दुबईमा एसिया कप चलिरहेछ। एसिया कपमा चाहिँ पाकिस्तान र इन्डियाको हिजोको म्याचमा चाहिँ इन्डियाले म्याच जित्यो। पाकिस्तानले म्याच हारेर इन्डियासँग हात मिलाउन जाँदाखेरि चाहिँ इन्डियाले हात मिलाउँदिन भनेर कसैसँग पनि हात मिलाएन क्या। हाम्रो सन्दीप लामिछानेलाई स्कटल्यान्डको टिमले एकजनासँग मात्रै हात नमिलाउँदाखेरि हामीहरूलाई कस्तो नराम्रो लागेको थियो। सबै खेलाडीहरूसँग हात मिलाएर हाम्रो सन्दीप लामिछानेसँग मात्रै हात नमिलाएको स्कटल्यान्डको टिमले। तर आज चाहिँ इन्डियाको सबै टिमले नै पाकिस्तानको खेलाडीसँग चाहिँ हात मिलाउन चाहेन। म्याच सकेपछि इन्टरभ्यूमा किन हात नमिलाएको भनेर इन्डियाको क्याप्टनलाई सोद्धा हामीहरूले हात नमिलाउनुको कारण चाहिँ इन्डियाको पुलवामामा जुन पनि हमला भएको थियो त्यो चाहिँ पाकिस्तानको हात छ भने त्यस्तै कुरा गर्यो क्या। त्यो कारणले चाहिँ हामीहरूले हात नमिलाएको, हामीहरूको इन्डियामा चाहिँ हमला भएको कारणले चाहिँ हामीले पाकिस्तानको खेलाडीसँग हात नमिलाएको भनेर भन्यो। मलाई चाहिँ एकदम नराम्रो लाग्यो। म चाहिँ इन्डियन टिमको सपोर्टर पनि हो, तर पनि आज जो इन्डियाको टिम खेलाडीले, सबै क्रिकेट खेलाडीले जो देखाए त्यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ के लाग्छ? किनभनेदेखि पाकिस्तानको खेलाडी आएर इन्डियामा बम गोली त हानेका थिएनन्। खेलाडी भनेको त राष्ट्रको लागि, आफ्नो देशको लागि खेल्ने हो। इन्डियाले इन्डियाको तर्फबाट खेलेको थियो भने पाकिस्तानले पाकिस्तानको तर्फबाट। तर खेलाडी बिचमा त्यस्तो नराम्रो केही पनि थिएन नि। तर हातै नमिलाउने भनेपछि यस्तो नराम्रो गरी पाकिस्तान टिम चाहिँ फर्केर गयो नि। पाकिस्तान टिमले म्याच हारेपछि पाकिस्तान टिम चाहिँ हात मिलाउनको लागि भनेर गएको थियो इन्डियाको टिमसँग, तर कसैले पनि हात उठाएनन् क्या। एकदमै नराम्रो लाग्यो सबैलाई। पाकिस्तानलाई त नराम्रो लाग्यो नै। म्याचमा हारजित भनेको चलिरहन्छ। आज इन्डियाले जित्न सफल भयो भने भोलि पाकिस्तानले पनि जित्न सफल हुन्छ। बोर्डरमा के भयो, कस्तो भयो, नेताहरूको बिचमा हमला गरे, हानाहान भयो, जे भयो त्यो आर्मीको बिचमा भयो, तर खेलाडीको बिचमा त त्यो भएको थिएन। इन्डिया पाकिस्तानको म्याच भनेपछि एकदमै फेमस हुन्छ। इन्डियाको मान्छेहरू पनि दुबईको ग्राउन्डमा धेरै थिए, त्यसै गरी पाकिस्तानको मान्छे पनि धेरै थिए क्या। पाकिस्तानी पब्लिकलाई त नराम्रो लाग्यो नै, तर इन्डियाको पब्लिकलाई पनि हामीहरूलाई चाहिँ यो चाहिँ कुरा ठिक लागेन भनेर भने क्या तिनीहरूले। एकदमै नराम्रो काम हो यार यो चाहिँ भने। खेलाडी खेलाडी बिचमा चाहिँ त्यस्तो गर्न नहुने हो क्या। स्कटल्यान्डको टिमले हाम्रो सन्दीप लामिछानेसँग, सन्दीप लामिछानेको केस चल्दाखेरि चाहिँ स्कटल्यान्डको टिमले चाहिँ हाम्रो सन्दीप लामिछानेसँग मात्रै हात मिलाएको थिएन, अरू खेलाडीहरूसँग हात मिलाएको थियो। त्यति बेला हामीहरूलाई कति नराम्रो लागेको थियो क्या। तर हिजो चाहिँ पाकिस्तानले म्याच हारेर हात मिलाउन जाँदाखेरि इन्डियाको कुनै पनि खेलाडीले पाकिस्तानको कुनै पनि खेलाडीसँग हात मिलाएन यार। एकदमै नराम्रो लागेर एकदमै नराम्रो लाग्यो। त्यति मात्रै नभएर साथी, त्यहाँ दुबईमा चाहिँ सबै क्याप्टनहरूलाई राखेको थियो कि अफगानिस्तानको क्याप्टनलाई राशिद खानलाई, त्यसै गरी इन्डियाको, त्यसै गरी पाकिस्तानको सबैलाई लाइनै राखेको थियो होइन त्यति बेला इन्टरभ्यूको लागि। त्यति बेला पनि होइन अफगानिस्तानकोले इन्डियासँग कुरा गरिरहेको छ, इन्डियाकोले बङ्गलादेशसँग कुरा गरिरहेको छ, तर पाकिस्तानकोसँग कसैले पनि कुरा गरेको छैन क्या। इन्डियाकोले चाहिँ पाकिस्तानसँग कुरा गरेको छैन, अरू टिमले पनि एकदमै अप्ठ्यारो मानेर मात्रै कुरा गरेका छन् क्या, बोल्न पनि नचाहने भनेपछि इन्डियालाई चाहिँ सबैले सपोर्ट गर्दो रहेछ कि पाकिस्तानलाई चाहिँ त्यति नराम्रो सोचे होइन, उनीहरूको गभर्मेन्ट राम्रो छैन, तरिका राम्रो छैन, सरकार राम्रो छैन, त्यसको मतलब यो पब्लिक राम्रो छैन भन्ने कुरा त होइन नि। खेलाडीहरू नै राम्रो छैनन् भन्ने कुरा त होइन। खेलाडी त खेल्नको लागि आएको। नेपालमा चाहिँ आन्दोलन हुँदाखेरि इन्डियाको मिडियालाई नेपालको जेनजी भन्नेले हिर्काए, पिटे, कुटे, लखेटे, हामीलाई चाहिँदैन इन्डियन मिडिया, गोदी मिडिया भनेर भने। मैले पनि युट्युबतिर देखेको थिएँ। तर एकदमै मलाई नराम्रो लागेको थियो कि इन्डियाको मिडिया भनेको चाहिँ देखाउनको लागि आएको, त्यसो गर्नु हुँदैन थियो भन्ने लागेको थियो। तर इन्डियाको यही मिडियाको कारणले नै क्या नराम्रो फैलाएर होइन दुनियाँभरि नै होइन पाकिस्तान चाहिँ यस्तो, पाकिस्तान चाहिँ उस्तो, पाकिस्तानलाई हामीले उडाइ, इन्डियाले कसरी भन्छ कि पाकिस्तानबाट आएर मार्यो भनेर भनिराखेको छ। तर पब्लिकले भनेका थिए, दुई चारजनाले मिडियाले भनेका थिए, तर खेलाडीले पनि त्यही देखायो क्या। पाकिस्तानको चाहिँ खेलाडी नै आएर, पाकिस्तानको पब्लिक आएर चाहिँ इन्डियामा चाहिँ हमला गरेको जस्तो गरेर गरे क्या। इन्डियाको खेलाडीले चाहिँ आज पाकिस्तानको खेलाडी, पाकिस्तानको पब्लिक आएर चाहिँ इन्डियाको क्रिकेट टिमले चाहिँ कस्तो गर्यो भनेदेखि पाकिस्तानको खेलाडी, पाकिस्तानको पब्लिक आएर चाहिँ इन्डियामा बम गोलाई खसाल्यो, इन्डियाको मान्छेहरू मार्यो जस्तो गर्यो क्या, खेलाडीहरूले मारे जस्तो गर्यो। कसम भएदेखि खेलाडीको के गल्ती छ, हातै नमिलाउने, एकदमै नराम्रो लाग्यो मलाई चाहिँ यार, कसम भएदेखि। ल जसले जे भने साथीहरू, मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। इन्डिया क्रिकेट टिमले जति मै हुँ भनेर भन्छ, पाकिस्तानसँग अरू टिमहरूसँग पनि आफूभन्दा कमजोर टिमहरूलाई यही त हो भनेर भन्छ, जति गर्छ नि, तर पाकिस्तानले त्यो गर्दैन कि आफूभन्दा कमजोर टिमलाई पनि सम्मान बराबर दिन्छ। किनभने 2023मा एसिया कप खेल्नको लागि नेपाल क्रिकेट टिम पाकिस्तान गएको थियो। पाकिस्तानमा तपाईँले देख्नु होला भिआइपी नेता आए जसरी कुनै नेता प्रधानमन्त्री आउँदाखेरि जति सेफ्टी दिन्छ नि, हेलिकप्टर माथि माटो नि भिआइपी आर्मी पुलिस लगाएर चाहिँ सेफ्टी दिएको थियो क्या नेपाल क्रिकेट टिमलाई।